नमस्कार, म ललिता झा राजविराज सप्तरीबाट बोल्दैछु। आज मिति 2079 साल असार महिना 22 गते, तदनुसार जुलाई 6 तारिक 2022 शुक्ल सप्तमी तिथि बुधबारका दिन 260औं श्रृङ्खला लिएर हजुरहरू समक्ष 5वटा लघुकथा लिएर आइपुगेको छु। अमूल्य समय खर्चेर प्रतीक्षारत हुनुभएको साहित्य मनमुटुमा साहित्य प्रेमी स्रष्टा द्रष्टामा यो ललिता झाको चुल्हे निम्तो स्वीकारेर उपयुक्त समयमा कथा श्रवण गर्न, लघुकथाको रसास्वादन गर्न पाल्नुहुने सम्पूर्ण अतिथिगण, श्रोतागण, दर्शकवृन्दमा मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। र आज यहाँहरू समक्ष जुन 5वटा लघुकथा लिएर आएको छु, ती लघुकथाको बारेमा अलिकति शीर्षक र रचयिताको नाम यस प्रकार म भन्न गइरहेको छु। प्रथम लघुकथा शिक्षक, जसका रचयिता राशा हुनुहुन्छ। दोस्रो म शिक्षक नै बन्छु बा का घनश्याम डल्लाफोरी कृष्ण शर्मा ज्यू हुनुहुन्छ। त्यस्तै गरी तेस्रोमा हामी गुरु चला सकला पण्डितज्यू हुनुहुन्छ। त्यस्तै गरी गुरु र शिष्यका रचयिता तोयानाथ सुवेदीज्यू हुनुहुन्छ। त्यसै गरी अन्तिम कथाको शीर्षक रहेको छ मल्लिका मिस, जसका रचयिता हुनुहुन्छ राजन सिलवालजी। र म यो कथा यसरी अगाडि बढाउन चाहन्छु। नमस्कार हेम सर, आइपुग्नु भएको छ समयमै, धेरै धेरै स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा लघुकथा को श्रवण गर्नमा, यस लघुकथा पाठ्यश्रव्य दृश्यको यस लघुकथा वाचन कार्यक्रममा यहाँको म भव्य स्वागत गर्न चाहन्छु। र यहाँले मन पराइदिनु भएको बीचबीचमा मैथिली बोलिदिने त्यसका पनि म कोसिस गर्दछु, म मैथिली पनि बोल्छु। अपने सबके बहुत बहुत स्वागत अछि एहि कार्यक्रम लघुकथा पाठ्य श्रव्य दृश्य के वाचन में। आबी कथा एना अगाडि बढैया। प्रथम लघुकथा छी शिक्षक, जकर रचयिता अछि राशाजी। आज पनि किरण मिस आउनु भएन, उहाँ अङ्ग्रेजी राम्रो पढाउनुहुन्छ, किन आउनु भएन थाहा भएन हामी विद्यार्थीहरूलाई। हामी 9 कक्षामा पढ्छौँ। आज शुक्रबार, छिट्टो छुट्टी हुने दिन, छिट्टै घर फर्किन पाउने दिन, तर उहाँको कक्षामा प्रिन्सिपल सर नै आउनुभयो। हामी त वाल्ल। प्रिन्सिपल सरले पनि अङ्ग्रेजी विषय नै पढाउनुहुन्छ, हामीलाई होइन, 10 कक्षालाई मात्र। सरले भन्नुभयो, आज म तिमीहरूलाई पढाउन आएको होइन, किरण मिस आउनु भएन, त्यसैले मात्र। तिमीहरूले ड्राकुलाको कहानी सुनेका छौ, त्यसको फिल्म हेरेका छौ? हामी जवाफहीन छौँ। उहाँ पुनः बोल्नुभयो, ब्राम स्टोकर भन्ने मान्छेले ड्राकुला किताब लेखेका छन्, त्यसको फिल्म पनि बनेको छ, म त्यही सुनाउँछु। हामी चुपचाप नै छौँ। उहाँ कथा सुनाउनुहुन्छ, सुनाउँदै जानुहुन्छ, हामी सुनिरहेका छौँ, डरले खुम्चिएका छौँ, निशब्द छौँ अनि हामी पनि निशब्द भएर बसिरहेका छौँ। उहाँ रोकिनुहुन्छ, कथा सकिन्छ, हामी सुस्तरी चलमलाउँछौँ।
लामो सास तान्छौँ, एकले अर्काको अनुहार हेर्छौँ, बोल्दैनौँ। तर फेरि बाचाल हुनुहुन्छ। ल त आजलाई यतिकै, जाने बेलामा एउटा कुरा भन्छु है। Do as I say but do not do as I do. Okay bye. उहाँ निस्किनुहुन्छ, हामी पनि बाहिरिन्छौँ, छुट्टी हुन्छ। आज हामीले स्कुल छाडेको पनि लगभग 20 वर्ष भइसकेछ। अहिले हामी सबै आआफ्ना ठाउँमा कार्यरत छौँ। पुराना ती स्कुलका दिनहरू सम्झनामा आउँछन्, आइरहन्छन्। विशेष त प्रिन्सिपल सरले भन्नुभएको त्यो एउटा कुरा सम्झिरहन्छु, म जे भन्छु त्यो गर्नु, म जे गर्छु त्यो नगर्नु। प्रिन्सिपल सर खुब रक्सी पिउनुहुन्थ्यो, मजाले चुरोट तान्नुहुन्थ्यो। हामीलाई थाहा थियो उहाँ हामीलाई रक्सी पिउनु हुन्न, चुरोट तान्न हुन्न चाहिँ भन्नुहुन्थ्यो। यति बेला हामीलाई रक्सी पिउन मन लाग्छ, चुरोट तान्न मन लाग्छ, तर हामी सरलाई सम्झन्छौँ, उहाँको कुरा सम्झन्छौँ, यसर्थ यी कुरा गर्दैनौँ। के भन्नुभएको छ भने उहाँले यो कथा यहीँनिर सकिन्छ। शिक्षक रासाको कुरा हामीले पढ्दाखेरि, कथा पढ्दाखेरि के बुझ्यौँ भने धेरै सरहरू यस्ता हुनुहुन्छ कि किताबी ज्ञान बाँड्नुहुन्छ, आफ्नो व्यवहारमा लागू गर्नुहुन्न। हाम्रा विद्यार्थीहरूले कथाको अनुसार भनेपछि टेरेको छ, पछि गएर खान मन लागे पनि खाएको छैन। तर हाम्रो शिक्षक भाषण दिएर मात्रै होइन के, ज्ञानमा मात्रै होइन, व्यवहारमा पनि लागू हुनुपर्छ भन्ने खालको गुरु भइदियो भने हाम्रो जीवनमा आनन्द आउँछ, हामी जीवनमा रमाउँछौँ, व्यवहारिक पनि हुन्छ। यस्ता उहाँको शिक्षक प्रिन्सिपलले भन्नुहुन्थ्यो। र विद्यार्थीहरू आज जहाँ छन् अनुशासित नै छन् र हुनु पनि पर्छ। आफ्नो जीवनमा कतिपय विभिन्न कार्यले गर्दा केही कुराहरू गर्न बाध्य हुन्छ मान्छे, तर बाध्य भएर गरिएको काम कसैको सोख नहोस् भनेर नीति निर्देशन पनि दिइरहनुहुन्छ। हस्त यते कहैत बेस्ता आब अपना सब दोसर मैथिली दोसर नेपाली कथा लघु कथा जकर शीर्षक अछि म शिक्षक नै बन्छु बा, एहि कथाके लऽ कऽ आबि रहल छी, जिनकर लेखक छी घनश्याम डल्लाकोटी कृष्णजी शर्मा। ई लघु कथा एना अगाडि बढै छै। अपने सब ई लघु कथा सुनबे करबै आ अपन समय उपयुक्त मिला कऽ टीका टिप्पणी करबै, जाहिसँ हमर सबके कथामे निखार आबै आओर हमर वाचनोमे। एते कहैत हम अपने सबके अगाडि दोसर कथा राखि रहल छी। आशा अछि जे नीकसँ एकर टिप्पणी अपने सब अखन करबै। सरकारी स्कुल पठाउने शिक्षक बुवाले कलेज पढ्दै गरेको छोरोलाई भने, तिमी सिभिल इन्जिनियर बन्नुपर्छ। छोराले भन्यो, बुवा म सिभिल इन्जिनियर बन्दिन। किन र? अनि के बन्छस् त, डाक्टर? आश्चर्य मान्दै बुवाले सोधे। नाइ बुवा, म डाक्टर पनि बन्दिन। छोराले उत्तर दियो, होइन त के बन्छस् त? म एक कर्तव्यनिष्ठ इमान्दार शिक्षक बनेर हजारौं सुन्दर मनहरू उत्पादन गर्न चाहन्छु। यत्रो लगानी गरेर अङ्ग्रेजी स्कुलमा पढाएँ, शिक्षक बन्छु पो भन्छ है। शिक्षक बन्न त सरकारी स्कुल पढे पनि पुग्छ। दिमाग के भएको छ हँ? होइन बुवा, म फरक ढङ्गले सोच्दैछु।
तपाईले मलाई अंग्रेजी स्कुलमा पढाएर गल्ती गर्नुभयो भनेर पनि सोच्दैछु। भन्नुस् त, अंग्रेजी स्कुलमा पढाइएका कुन छोराछोरी देशमा टिकेका छन्? विकसित देशका उत्कृष्ट विश्वविद्यालय पढ्न जाने नाममा उतै हराएका छन् सबै। तपाई आफू पनि सरकारी जागिरको शिक्षक बनेर देशको बारेमा कहिले केही चिन्ता गर्नुभयो? छोराछोरी यही देशमा बसेर केही गर्नुपर्छ भन्ने कहिले सोच्नुभयो? खालि छोराछोरी विदेश जान्छन्, मनज्ञ पैसा कमाउँछन् मात्र सोच्नुभयो। करोडौं कमाएर विदेशमै हराएर देश बन्छ र? देश बन्न त आफ्नै माटोमा उभिएर माटोमै आफ्ना बुद्धि, विवेक र पसिना बहाउनु पर्छ। यसैले कसैले देश बनाउँछु भन्दैमा बन्दो रहेनछ। मन, वचन र कर्म एक हुनुपर्ने रहेछ। मैले के बुझेको छु भने यो देश बनाउन शिक्षित नागरिक भएर मात्र पुग्ने रहेनछ। मन, वचन र कर्म एक हुनुपर्ने रहेछ। नैतिक, अनुशासित, इमान्दार र सुन्दर मन पनि चाहिने रहेछ। म शिक्षक बनेर शिक्षित नागरिक मात्र होइन, देशको लागि काम गर्ने नागरिकहरू जन्माउन चाहन्छु। त्यसैले म शिक्षक नै बन्छु बुवा। यो कथा यहीँनेरि समाप्त हुन्छ। यहाँ चाहिँ अरू सरहरू पनि आइपुग्नु भएको छ, म हेरिरहेको छु। खगेन्द्र बस्याल रूपन्देहीबाट सम्पूर्ण लघुकथाका मनमुटुहरूमा सन्ध्याकालीन नमस्कार, राम्रो प्रस्तुति। नमस्कार सर, यहाँलाई भव्य स्वागत छ यस कार्यक्रममा र यो कार्यक्रममा आफ्नो अमूल्य टीका टिप्पणी गरेर हामीलाई जुन होस्याइदिनु भएको छ, बाटो ल्याइदिनु भएको छ, त्यसका लागि म मुरी मुरी धन्यवाद गर्न चाहन्छु। त्यस्तै गरी लक्ष्मी रिजालजी पनि हेर्दै हुनुहुन्छ। म्यामले नमस्कार म्याम लगायत सम्पूर्णमा नमस्कार हजुरलाई पनि, र यहाँबाट हेर्दै हुनुहुन्छ सबैजनामा र यहाँ आउनुभयो, यहाँलाई भव्य स्वागत गर्दछु यस कार्यक्रममा र यहाँको टीका टिप्पणीको आशा पनि गरेको छु र यो कथा हजुरले मन पराउनुहुन्छ भनेर आश पनि गरेको छु र मन परेमा लाइक सेयर गरिदिनुहुन्छ सबैजना, यसको पनि विश्वास राखेको छु। अहिले भर्खर हामीले पढ्यौँ कृष्ण शर्माजी, घनश्याम डल्लाकोटी कृष्ण शर्माजीको उपनाम भएको यो लघुकथा म शिक्षक नै बन्छु बा, साह्रै नै मार्मिक। अहिले हाम्रो देशमा जति पनि व्यक्तिहरू हुनुहुन्छ राम्रो राम्रो उच्च स्तर हासिल गर्नमा, शिक्षित बन्नमा जुन होडबाजी चलेको छ, त्यो होडबाजीको लागि हामी आफ्ना छोराछोरीलाई सबैलाई विदेश हिँड्छौँ र विदेश गइसकेपछि तिनीहरू यहाँ चाहिँ उपस्थित हुन गाह्रो हुन्छ, आफ्नो देशमा आएर काम गर्न गाह्रो हुन्छ। उतै बसेपछि उतै रमाइन्छ, उतैको माटोमा पसिना बगाइन्छ। त्यसैले हामीहरू यहाँ चाहिँ देश नेपाल राम्रो भएन, विकास भएन भनेर कराउँछौँ, तर नेपालमा हामीले पसिना बगाउँदैनौँ। त्यसैले नेपाल अहिलेसम्म राम्रो बनिसकेको छैन। हामी नेपालीले अन्त अन्त गएर अन्त अन्त रमायौँ, त्यसैले यो नेपाल बन्न सकेन। यदि सच्चा नागरिक छौँ भने, हामीले देशको विकास गर्न चाहन्छौँ भने हामीले आफ्नो मन मुटु सहित उपस्थित हुनुपर्छ। आरती झा, नमस्कार ललिता। नमस्कार आरती, अनि स्वागत छ, स्वागत अछि कार्यक्रममे। फेरो फेरो आए, बहुत खुसी लागल अहाँके उपस्थिति देख कऽ। अहिना फेरो फेरो आयब से आग्रह अछि। ई कार्यक्रम कथा केहन लागल से कनि लिखियो देबै दू लाइन, आशा करै छी। जते भी देशके विकास करऽके होइ छै तऽ अपना सबमे की करऽ पड़तै, सब आदमीके पढ़ै लए कतहु जाउ, लेकिन मेहनत करै लए, पसीना बगाबै लए इएह जन्मभूमि होना चाही। जे एहि चीजके मानै छै तकर गाम, तकर घर, तकर जिल्ला, तकर देश नीक हेतै। कियाकि शिक्षित वर्गके बहुत अस्तित्व रहै छै आओर अशिक्षित वर्गके जे होइ छै से अपन देशमे देखिए रहल छी। अखनके युवा शक्ति पलायन भऽ गेलैए आ शिक्षित व्यक्तियो सब तऽ नेपालके अस्तित्व धरापमे पड़ऽ जा रहल छै। ताहिके लेल ई कथा सुनिकऽ आओर सम्पूर्ण जे विदेशमे रहैवला नेपाली युवा युवती सब छथिन, हम आग्रह करबनि जे अपन विद्वताके खर्च अपन जन्मभूमिमे पहिने कयल जाउ, एहि जन्मभूमिके बनायल जाउ, तकर बाद देशसँ विदेश नाम कमायब। बेस, तऽ एतेक कहैत हम आब तेसर लघुकथाके शुरू करऽ जा रहल छी, जकर शीर्षक अछि हामी गुरु चेला आओर एकर लेखक छथिन सकला पंडित जी। आब ई कथाके हम एना अगाडि बढ़ाबै छी। खै म्याम, सरले पढेर खाने भएन, जति बेला नि त्यही मोबाइलमै झुन्डिरहन्छ, अरू विषयमा त जसोतसो पास हुन्छ, नेपालीमा चाहिँ जहिले फेल भएर ल्याउने भन्या, तपाईले यसो हेरिदिनु पर्यो, नत्र यो 8 कक्षामै बस्ने भो। पोहोर साल 8 कक्षामा पढ्ने रोशनलाई उसकी आमाले मसँग भेटाउँदै भनेकी थिइन्। 9 र 10 कक्षालाई नेपाली विषय पढाउने मलाई उसको पढाइबारे जानकारी थिएन। सानो बच्चा भएकाले खासै फुर्सद नहुने हुँदा पनि उसकी आमाको विशेष अनुरोधलाई नकार्न नसकेकोले हुन्छ नि त, साँझतिर पठाइदिनु भनेकी थिएँ। दिनभरि प्राइभेट स्कुलको जागिर, साँझ पख घर पुग्न नपाउँदै ऊ आइहाल्थ्यो, आइपुगिहाल्थ्यो। घरमा मातृभाषा बोल्ने, विद्यालयमा अङ्ग्रेजी, नेपालीमा त ऊ जिरै रहेछ। तैपनि क ख देखि नै सुरु गरेर 2 महिनामा खर्र पढ्न सक्ने बनाइदिएकी थिएँ मैले। रोशन 9 कक्षामा पुग्नु र कोरोनाका कारण विद्यालय बन्द हुनु पनि एकैसाथ भयो। विद्यालयले अनलाइन कक्षा सुरु गर्ने हुँदा सबै शिक्षकहरूलाई तयार हुन आग्रह गर्यौं। प्रविधिसँग खासै परिचित नभएकी मेरा लागि घरबाटै जागिर खानु फलामको चिउरा चपाउनु सरह नै भयो। अब दुईवटा विकल्प रहे मेरा सामु, जागिर छोड्ने कि जसरी हुन्छ सिकेर अनलाइन कक्षा पढाउने। राम्रोसँग ल्यापटप खोल्न पनि नजान्ने मलाई अब कसले सिकाइदेला यो सब। निकै तनावग्रस्त भएको बेला झट्ट रोशनलाई सम्झिएँ। अचेल पुनः रोशन उही समयमा दिनदिनै मेरो घर आउन थालेको छ। फरक यति छ, पहिले म उसलाई पढाउँथेँ भने अहिले ऊ मलाई सिकाउन थालेको छ। कस्तो राम्रो मिठो कथा है। यो कथाले हामीलाई धेरै कुरा यहाँ अहिले सिकाएर गएको छ। वास्तवमा सबभन्दा पहिला नेपाली भाषा है, हाम्रो यो एकदम विडम्बना हो। नेपाली भाषा भनेको को बोल्ने त? खासमा नेपाली भाषा बोल्नेहरूले ए नेपाली भाषा के गर्नु बोलेर, हामीलाई त काम लाग्दैन, हामी त इङ्ग्लिस पढ्ने, विदेश जाने, नेपालीको केही छैन भनेर भन्छन्। विभाषीहरूले नेपाली पढ्दाखेरि ए यिनीहरू नेपाली नै बुझ्दैन, के आउँछ र भनेर भन्छन्। यसरी गर्दाखेरि नेपाली पढ्ने र नेपालीमा जागिर खाने अलिकति हौसला कम भएको छ। विदेशको अङ्ग्रेजीको चाहनाले नेपालीलाई नै अब नेपाली भाषालाई अलि विकास गर्न सकिएको छैन। अरू भाषाहरू हामी आगन्तुक रूपमा नेपाली भाषामा ल्याएका छौँ र आफै चाहिँ यसको खोजी गरेर एउटा नयाँ शब्द थप्न पाएका छैनौँ। यसले गर्दा के हुन्छ, नेपाली भाषाको धेरै काम लाग्दैन। हामी नेपाली भाषा भनेर कार्यालयको कामकाजको भाषा सम्झिरहेछौँ, तर अरू के त जागिरमा नेपाली के त? एउटा नेपाली शिक्षक, त्यसपछि एउटा सञ्चारको माध्यम।
अहिले इन्टरनेसनल ल्याङ्ग्वेज अङ्ग्रेजी भइसकेको छ। हाम्रो सबै कुरामा अङ्ग्रेजी अङ्ग्रेजी अङ्ग्रेजी। अनि नेपालीको भाषाप्रति मान्छेको अलिकति भावना कम भएको छ। अनि विभाषी विद्यार्थीहरूको लागि नेपाली भाषा पढ्ने, राम्रो गर्ने भन्ने कुरामा अलिकति राम्रो व्याकरण पनि विकसित भइसकेको छैन। राम्रो कुराहरूमा पुस्तकहरू पनि लेखिसकेका छैन। धेरै नोबेल पुरस्कार पाउनेहरू पनि भइसकेका छैनन्। त्यसैले हामीले नेपाली भाषाप्रति अलिकति गाह्रो छ। माया मोह कम हुनुको कारणले गर्दा पनि सिकाइ अलिक कमै छ। त्यसपछि पनि यो नेपाली शिक्षक जहिले पनि हामी संस्कृति धरोहर बोक्ने, हाम्रो पुरानो प्रविधि अनुसार पढ्ने पढाउने, तर अहिले कोरोना लागेदेखि हाम्रो नयाँ प्रविधिहरू हैन, आइसिटी मेटेरियल अनुसार हामीले पढाउनु पर्ने भयो, अनलाइन क्लास गर्नुपर्ने भयो। तर हामी आफूलाई अपडेट गर्न पाएको छैनौँ भने हाम्रो चाहिँ यहाँनिर जागिरै जाने हुन्छ, प्राइभेट जागिर। सरकारी जागिर त यसो जसो तसो ठेक्छौँ हामी, तर प्राइभेटमा त हुँदैन। किनभने प्राइभेटमा हाम्रो मुख बिक्दैन, गुण बिक्छ। अनि गुण छ भने काम छ, गुण छैन भने काम छैन। तर थाईमा एकचोटि थाई भइसकेपछि त आक्षेप नलागेपछि हामी एकदम मस्तले रहन्छौँ। यस्तै छ। अनि उहाँलाई एकदम गाह्रो भयो, प्राइभेट जागिर कसरी खाने, नोकरी छोड्नुपर्ने भयो, घर कसरी चल्ने। अनि त्यस कारण कसले सिकाइदिन्छ, कहिले फुपूको पालो त कहिले चेलोको पालो भनेर यहाँ चाहिँ जुन शिष्यलाई सरले नेपाली बोल्न सिकाउनु भएको थियो, फर्र पढ्न सिकाउनु भएको थियो, त्यही शिष्यले आज उनलाई ल्यापटप चलाउन खर्र सिकाइरहेछन् र सिक्दै पनि हुनुहुन्छ। कहिले सासूको पालो, कहिले बुहारीको पालो हुँदै अहिले गुरु र चेला बिचको राम्रो सम्बन्ध देखाइदिएर एउटा पठन पाठनमा राम्रो बाटो मार्गदर्शन गराइदिएको छ। आज त्यो गुरु नभएको भए त्यसलाई नेपाली पढ्न गाह्रो हुन्थ्यो, आज त्यो रोशन नभइदिएको भए सरको जागिर बचाउन गाह्रो हुन्थ्यो। त्यसैले यो एकदम अभूतपूर्व सौन्दर्य हो जसले शिष्य र गुरुको मेललाई देखाएको छ, तालमेललाई देखाएको छ। यसरी हुनुपर्छ। पढ्ने बेलामा को कतिखेर गुरु बन्छ भन्ने हामीलाई ठेकान छैन। सबै जान्ने बुझ्ने ठुलै मान्छे हाम्रो गुरु बन्छ भन्ने कुरा पनि छैन। यो जीवनमा त हाम्रो लर्निङ वाम टु टर्म हुन्छ। हामी को जोसँग पनि नयाँ कुरा सिक्छौँ भने त्यही हाम्रो गुरु, जसले सिक्यौँ त्यही गुरु। यस्तै एकदम बधाई समय सान्दर्भिक, सबै सान्दर्भिक। निरज कोइराला नमस्ते। नमस्ते सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। र अहिले हामीले 3वटा लघुकथा सकिसक्यौँ हैन, ढिलै भए पनि आइपुग्नु भएको छ। अब कथा सुनेर राम्रो टिप्पणी गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। यहाँहरूको टिप्पणीको लागि म बाटो पर्खेर बसिरहेको छु। अब म त्यस्तै गरेर चौथो लघुकथा लिएर आएको छु र चौथो लघुकथा म यसरी प्रस्तुत गर्न गइरहेको छु। यो लघुकथाको शीर्षक रहेछ गुरु र शिष्य र यसका रचयिता हुनुहुन्छ हाम्रो पण्डित ज्योतिष तोयानाथ सुवेदी, जुन उहाँ हाम्रो वाचक पनि हुनुहुन्छ मङ्गलबारको। र उहाँ गुरुले लेख्नुभएको यो कथा यसरी छ, गुरु र शिष्य सम्बन्धी कथा यसरी अगाडि बढ्दैछ। गुरुका एक सच्चा शिष्य थिए। उनी एक दिन गुरुलाई भेट्न गए। त्यो बेला गुरु अध्ययनमा लाग्नु भएको थियो। शिष्यले आश्चर्य मान्दै सोधे, हजुर त गुरु हुनुहुन्छ, फेरि हजुरले अध्ययन गरिरहनु पर्दछ र? गुरुले आलटाल गर्नुभयो, तर शिष्य मानेनन्। अन्तमा गुरुले भन्नुभयो, शिष्य बाबु, जीवनको पाठशालामा शिष्य बन्न जति सजिलो छ त्यति नै अप्ठ्यारो गुरु बन्न हुने भएकाले तिमीहरूकै बारेमा अध्ययन गरिरहेको छु र गरिरहेको थिएँ। गुरुको कुरा सुनेर शिष्य नतमस्तक भए। यो कथा यहीँनेरि सकिन्छ। छोटो, सुन्दर, सान्दर्भिक, एकदम राम्रो यो कथा रहेको छ। यो लघु कथाको साँच्चै रूप दिएको छ। लघु भनेको सानो कथा, साँच्चै सानो कथा रहेको छ। यसले के भन्न खोजेको छ भने यदि हामीले अध्ययन गरेनौँ, अनुसन्धान गरेनौँ, आफूलाई अपडेट गरेनौँ भने हामी शिक्षण सिकाइका क्रियाकलापमा सहभागी हुन सक्दैनौँ, राम्रो हुँदैन। र अपडेट गरिराख्यो भने अहिलेको युग सन्दर्भ हामी बच्चाहरूलाई ट्याकल गर्न पनि सक्छौँ, तिनीहरूलाई राम्ररी बुझ्न पनि सक्छौँ, उनीहरूले कसरी पढ्न रुचाउँछन्, कसरी उनीहरूको जीवनमा नयाँ मार्गदर्शक हुन्छ, ती सबै कुरा बुझेर उनीहरूलाई सिकाउन सकिन्छ। त्यसैले पनि गुरुहरू सधैँ अध्ययन गरिरहनुहुन्छ। गुरुहरूको घरमा पुस्तक पत्रिका आइरहन्छ र उहाँहरूको अध्ययन गर्नै पर्छ। अध्ययन गरेर पढ्न पढाउन जानुभयो भने उहाँको सार्थक हुन्छ। अध्ययन नगरिकन गयो भने यसो छाक टार्ने मात्रै हुन्छ। तर यो नआएर अध्ययन गरेको होइन, अझ राम्रो नयाँ के छ त्यो सोधखोजको लागि पनि अध्ययन गर्नु जरुरी छ। शिक्षकले जति राम्रो अध्ययन गर्छ त्यति राम्रो अध्यापन पनि गराउन सक्नुहुन्छ। र यसमा पनि विद्यार्थीले शिक्षकलाई पढ्दै गरेको अवस्थामा देखेपछि सरले पनि पढ्नुपर्छ र सरलाई त सब थोक आइरहेछ नि, नपढे पनि हुने हो। तर सरले त्यत्तिकै जवाब दिनु भएन। उहाँले भन्नुभयो, शिष्य बन्न सजिलो छ। हामी आफ्नो गुरुलाई स्वीकार्छौँ, गुरुले भनेको कुरा आदेशमा पालन गर्छौँ, तर गुरु बन्नु त्यो पनि जीवनमा धेरै नै गाह्रो। किनभने गुरुको मतलब के हो भने सिकाउने। आफूले जीवनमा यस्तो कुरा सिकाउनु पर्छ जसले अरूलाई धोका नहोस्। त्यो सिकाउने काम गाह्रै रहेछ र गाह्रो नै हुन्छ। त्यसैले उहाँले एकदम राम्रो कुरा भन्नुभयो, शिष्य बन्न सजिलो छ तर गुरु बन्न धेरै नै। विद्यार्थीको आशा अपेक्षा धेरै हुन्छ, सबै ती हामी के गर्छौँ भने गुरुबाट पुरा हुने राखिरहेको हुन्छौँ। र गुरु त हाम्रो जादुको छडी झैँ सबै प्रब्लम एकैचोटिमा सल्भ गरिदिनुहुन्छ भन्ने आशा पनि राखेका हुन्छौँ। कथा एहिठमन समाप्त भऽ गेल टिप्पणी। एहिठमन अहाँके नीरज कोइरालाजी आउनुभएको छ। गुरु र शिष्य लघुकथा लेखक आदरणीय गुरु तोयानाथ सुवेदीजीको छोटो मिठो कथा हो। एकदमै उहाँको छोटो मिठो कथा साह्रै नै मन पर्यो मलाई, यहाँहरूले पनि मन पराउनु भयो जस्तो छ। र भाषा पनि एकदम शिष्ट, धेरै नै राम्रो, अत्यन्तै सान्दर्भिक गुरु र शिष्य हो। अत्यन्तै सान्दर्भिक यहाँ चाहिँ गुरु र शिष्यको सम्बन्धलाई लिएको छ र गुरुको शिष्यको जिज्ञासालाई पनि एकदम राम्रो, कौतूहलतालाई एकदम राम्ररी समाधान गर्नुभएकोले अति नै के भन्छ एक्सपेरियन्स गुरु हुनुहुन्छ जस्तो लागिरहेछ। उहाँ धेरै नै राम्रो विचारवान व्यक्ति हुनुहुन्छ जस्तो लागिरहेछ। ल, शिक्षकबारे राम्रोसँग बयान रहेछ। हो, शिक्षकबारे एकदम राम्रोसँग बयान रहेछ। शिक्षकले जीवनमा एउटा क ख ग मात्रै पढाउँदैन के, उसले त हामीलाई जीवनको बाटो पनि उहाँले देखाउनुहुन्छ। त्यसैले शिक्षकको भूमिका अहम हुन्छ, उहाँले अध्ययन गर्नुपर्ने राम्रो नै रहेछ, रहनुपर्छ। यस्तै गरी म अब अन्तिम र पाँचौँ लघुकथा लिएर यहाँहरू समक्ष आउँदैछु। र यो कथा लघुकथाको शीर्षक हो मल्लिका मिस र यसका चाहिँ रचयिता हुनुहुन्छ राजन सिलवालज्यू। र यो कथा यसरी अगाडि बढ्दैछ। बसबाट यात्रा गर्दा कथाकार भरसक अन्त्यतिरै सिट रुचाउँथ्यो। बसबाट यात्रा गर्दा कथाकार भरसक अन्त्यतिरकै सिट रुचाउँथ्यो। यसको प्रत्यक्ष दुईवटा फाइदा थियो। पहिले खाली पछिल्लो बस छोडेर के कोही न कोही भद्र पुरुषले सिट छाडिहाल्छ नि भनेर बच्चा झुन्ड्याउँदै गाडी चढ्ने महिला वा बाबु मलाई उल्टी हुन्छ, सिट छाडिदिनु न है भन्ने सज्जन नारीका व्यवस्था र चलाखीमा त्यागी हुन भरसक पर्दैन। दोस्रो, कन्डक्टर र खलासीले खाँदेका मान्छेहरूको हुल ढोकादेखि बसको मध्य भागसम्मै ठेलमठेल हुने हुनाले सास फेर्न किञ्चित सुविस्ता हुन्थ्यो, असुविधा हुन्थ्यो। दुई तीनवटा बसलाई सिट प्राप्तिकै लागि छाडेपछि बल्ल बल्ल उसले ढोकादेखि दोस्रो लहरको सिट पायो र बस भरिँदै गयो। आफूले मान्नुपर्ने चिने जानेका कोही चढिहाल्दा वा सिट त्याग गर्नुपर्दा भनेर ऊ निहुरिएर मोबाइलमा हरायो। उभिने मानिसहरू थपिँदै गए। कसैले भन्यो, दाई उकुस मुकुस भयो, झ्याल खोल्नुस् न। झ्याल खोलेपछि उसले देख्यो एकजना प्रौढालाई, काँधमा स्त्री ब्याग भिरेकी, दायाँ हातमा थकाउने खालको किनमेल झोला, अनुहार तेर्सा कम र बढी ठाडा धर्काहरूले सुशोभित, युगौँ अगाडि देखे देखे जस्तो लाग्ने, तर उसले सोध्न सकेन कहाँ देखेको कहाँ भेटेको। उनले पुलुक्क कथाकारलाई हेरिन् र उसले चिनिहाल्यो मल्लिका मिसलाई। अभिवादनसहित उसले आफ्नो सिट त्याग गर्यो। 3 कक्षासम्म पढेर उसले त्यो स्कुल छाडेपछि केही वर्ष मल्लिकाले त्यहाँ पढाइरहिन् र पछि कता पुगिन् उसको जानकारीमा थिएन। खलासीले उसलाई अलि पछि अलि पछि भन्दै पुछारतिर पुर्याइसकेको थियो। ओर्लदाखेरि मिस ढोका बाहिर उभिरहेकी थिइन्। पैसा दिन लाग्दा कन्डक्टरले भन्यो, त्यो दिदीकोले दिइसक्नुभयो मिसलाई? भन्यो, म तिर्थे नि मिस, हजुरले किन हतार गरेको? विषयान्तर गर्दै मिसले सोध्नुभयो, कति पढ्यौ त्यो भन। 3वटा डिग्री गरेकामा उसले बधाई खायो र निकै उम्दा, निकै पढ्नमा कहाँ पुग्यौ? मिसले फेरि सोधिन्। कथाकार एकछिन घोरियो र भन्यो, तपाईँ हिँडेकै बाटोमा छु, कहाँ पुग्छु थाहा छैन। भनेपछि तिमी मास्टरी पो गर्छौ? कथाकार पाठकलाई सोध्न चाहन्छ। मल्लिका मिस प्रसन्न भइन् कि खिन्न? भनेपछि तिमी मास्टरी पो गर्छौ? कथाकार पाठकलाई सोध्न चाहन्छ। मल्लिका मिस प्रसन्न भइन् कि खिन्न? साह्रै नै रोचकताले भरिएको यो कथा र अन्त्य पनि साह्रै नै राम्रो। सबैजना पढ्न चाहन्छ राम्रो गुरुबाट, तर गुरु बन्न कोही पनि चाहँदैन। शिक्षक भनेपछि अलिकति हेपिएको जस्तो, खुसी नहुने, आफूले गर्ने शिक्षक पेसाबाट आफै असन्तुष्ट हुने खालका हुन्छन् बढीभन्दा। किनभने नेपाल सरकारको नियम कानुन नै अलिकति त्यस्तै छ। तलबमा पनि 4 महिनामा दिने, अनि राष्ट्र सेवकमा पनि नपर्ने, शिक्षकको विज्ञापन पनि कहिले निस्किला, यो राजा खाम कहिले जाला घाम भन्ने झैँ हुन्छ। अनि यस्ता यस्ता कुराले गर्दा प्रमोसन पनि त्यस्तै छ। अनि यी कुराले गर्दा हाम्रो हातमुख जोड्न गाह्रो हुन्छ, एउटा परिवार पाल्न गाह्रो हुन्छ। त्यसैले गर्दा पनि धेरैजना शिक्षक बन्न रुचाउँदैनन्। माथिका 1 2 फर्स्ट सेकेन्ड हुने विद्यार्थीहरू डाक्टर इन्जिनियर रोज्छन्, हैन? त्यस्तै गरी अलि तल तल गर्दै गरी शिक्षक पेसामा आउँछन् र यसरी शिक्षक पेसा मर्यादित भए पनि आज बदनाम भइरहेको छ। शिक्षक भनेको त राष्ट्रका सबै जुन पनि बाटोमा छ राम्रो मान्छे सबैलाई बनाउने शिक्षक नै हो। चाहे त्यो एक क्लासमा बनाउने हो कि इन्जिनियरिङ डक्टरी क्लासमा बनाउने, जहाँ पनि बनाउने शिक्षक नै हो, गुरु नै हो। तर यस्तो गुरुलाई मान आदर सम्मान जनता र राज्यबाट हुनुपर्ने त्यो कुरा चाहिँ भइरहेको छैन। त्यो कसको हुन्छ भने जो झोले राजनीतिकर्ताको नाममा यताउति झोला बोक्छन् तिनीहरूले पुरस्कार पाउँछन्, टुर पाउँछन्, अनि त्यसपछि के भन्छ उसलाई प्रमोसन पनि पाउँछ। अनि त्यस्ता त्यस्ताले गरेपछि कर्तव्य पालन भएर बसेका शिक्षकहरूलाई मान्छेले कसैले गन्दा पनि गर्दैन, हेर्दा पनि हेर्दैन, अनि उसको जीवन नराम्रो हुन्छ। र यस्ता धेरैको छ। यही झोलेहरूलाई सम्मान गर्ने कुरा पनि एकदम सीमितमा छ, कम छ। त्यसैले यहाँ राम्रा टिचरहरू सम्मानित हुन पनि पाउनुहुन्न र निराशामा जानुहुन्छ। यसबारे राज्यले उहिलेदेखि गरेको छ भेदभाव, अहिलेसम्म पनि यत्तिकै राम्रा भए, प्रजातन्त्र आए, राजतन्त्र आए, के के आए, के के गए, तर शिक्षकको नाममा धेरै चाहिँ राम्रो भइसकेको छैन। पहिलाभन्दा राम्रो भएको छ, तर धेरै राम्रो भइसकेको हुनुपर्ने कुरा पनि भएको छैन। हस् त, अब शिक्षक मल्लिका मिस प्रसन्न भइन् कि खिन्न, यसको चाहिँ पनि म जवाफ यहाँहरूसँगै माग्दछु। उहाँ चाहिँ के भइन् त? आफ्नो शिष्य टिचर बनेको देखेर उनी खुसी भइन् कि खिन्न? यहाँहरू समक्षै छ यी कुरा। अब यहाँहरू आफ्नो टीका टिप्पणी विचार विमर्शको माध्यमद्वारा म्यासेज गरेर कमेन्ट बक्समा लेख्नुहोला। हस् त, ड्रागन्टी पराजुलीज्यू नमस्कार भन्नुभएको छ। नमस्कार, भव्य स्वागत छ यस कार्यक्रममा। तपाईँले यो कथा सुन्नुभयो र आफ्नो उपयुक्त समय मिलाएर पुरा सुन्नुहुने नै छ र राम्ररी फिडब्याक नै दिनुहुन्छ। यसका आशाका साथै म चाहिँ यस कार्यक्रमबाट आजलाई बिदा लिन्छु, ओझेलमा पर्दछु। शुभरात्रि, शुभ सन्ध्या। हस्त, धन्यवाद, नमस्कार।